हजुरको नाम?
मेरो नाम सुशिला राई।
यो कुन ठाउँ पर्यो?
यो डाक बङ्गला पेशोक।
यो जुन चाहिँ यो डल्ले खोर्सानीको यहाँनिर त्यो पिस्ने त्यो प्रोसेसिङहरू छ नि, यो बारेमा अलिक बताइदिनुहोस् न।
हजुर, त्यसको बारेमा चाहिँ तपाईँलाई बताउनु।
हजुर,
हजुर, यो पहिला डल्ले हामी यो ल्याउँछ, यो लिएर चाहिँ यसको डन्ठल तोडिन्छ। यो तोडेपछि चाहिँ यसलाई धुन्छौँ, धोएर यसलाई सुक्खा बनाउँछौँ। सुक्खा बनाएपछि चाहिँ यसलाई यो मेसिनमा पिस्छौँ। पहिला यो मेसिनमा पिस्छौँ, त्यो पिसेर त्यो चाहिँ आधा कच्चो नै पिस्छौँ, पुरा मिहिन चाहिँ बनाउँदैनौँ। त्यसको बादमा चाहिँ यसलाई पकाउँछौँ। मस्टर्ड ओइलमा पकाएपछि त्यहाँदेखि त्यो मस्टर्ड ओइलमा पकाएकोलाई चाहिँ एक रात राख्छौँ। एक रात या दुई रात राखेपछि चाहिँ त्यहाँदेखि त्यसको दोस्रो या तेस्रो दिनमा चाहिँ हामी यसमा लगाएर फेरि पेस्ट बनाउँछौँ। एकैपल्टमा चाहिँ बनिँदैन, त्यसरी चाहिँ यो पेस्ट तयारी हुन्छ। त्यहाँदेखि चाहिँ बोटलिङ गर्छौँ। बोतलको चाहिँ सिलिङ मेसिन यो भयो। सबै कुरो यसमा गरिसकेपछि चाहिँ लेबल लगायो, यो डेट लगाइदिन्छ।
तपाईँले एक केजीमा कति जस्तो निकाल्नुहुन्छ पेस्ट?
एक किलोमा पेस्ट हाम्रो 20-25 बोतल, अलिकति बेसी नै निक्लिन्छ होला।
एक किलोबाट
एक किलोबाट
एक किलोबाट।
कति ग्रामको हुन्छ त्यो बोतल चाहिँ?
200, 20-25 बोतल भन्दा पनि सानो बोतलमा चाहिँ 20-25 बोतल निक्लिन्छ।
200 ग्रामको।
यसमा चाहिँ अलिकति कम्ती नै निस्किन्छ। सानो खालको जुन चाहिँ बोतल हुन्छ नि, त्यसमा चाहिँ 100 ग्रामहरूकोमा चाहिँ।
अनि यसको मार्केटिङ चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ?
मार्केटिङ पहिला पहिला चाहिँ अब मार्केटिङ थिएन हामीलाई है, त हामीले गाउँकै दोकानतिर अलिअलि दिने गऱ्यौँ। हाम्रो आफ्नो आफ्नो दोकान पनि छ, त्यतातिर पनि अलिअलि राख्यौँ, गाउँघरमा बेच्यौँ। त्यहाँदेखि अहिले चाहिँ हामीले दिल्लीमा जुन चाहिँ आइआइटिएफको जुन चाहिँ मेला भएको थियो, एक्जिबिसन लागेको थियो, त्यसमा हामीले चाहिँ प्लेटफर्म पाएर चाहिँ हिजो अस्ति गएर आएको। त्यहाँनिर चाहिँ हाम्रो सेल राम्रो भयो।
कुन सिजनमा चाहिँ तपाईँको यो राम्रो यो उत्पाद हुनुहुन्छ क्या?
यो चाहिँ अब डल्लेको सिजन जब हुन्छ त्यति बेलै हो, नत्र त अब यो बिचमा चाहिँ हामीलाई डल्ले हुँदैन। त्यो नहुँदाखेरि चाहिँ हामीलाई महँगो दाममा लगाएर किन्नुपर्छ। त्यसले गर्दा चाहिँ हामी त्यत्रो गर्नु सक्दैनौँ। अहिले त हाम्रो सुरुवात मात्रै हो यो चाहिँ।
सिजनमा कति जस्तो उत्पाद हुन्छ तपाईँकोबाट?
अहिले चाहिँ अब हामीले त्यो भन्नु सकेको छौँ, यही वर्षदेखि मात्रै अलिअलि गर्नु सकेको। अन्त अहिले अब त्यति हिसाब किताब पनि गर्नु सकेको छौँ। भर्खर दिल्लीमा गएर चाहिँ योपालिको के कति भयो त्यो चाहिँ अब हामीसँग हिसाब चाहिँ छैन, कोअर्डिनेटरहरूकोमा छ, तर हामीले बिक्री चाहिँ गरेरै आएको।
तपाईँको अन्दाजीमा चाहिँ कति जस्तो भयो होला
1 लाखको छेउछाउहरू चाहिँ बेच्यौँ होला हौ।
रुपियाँ? 1 लाख रुपियाँको
हजुर,
हुन्छ।
एक लाखको लगभग।
त्यति चाहिँ अब 14 दिनमा चाहिँ त्यसको छेउछाउ लगभग चाहिँ हामीले बेच्यौँ।
आउँदो दिनमा चाहिँ तपाईँको कति जस्तो उत्पादन गर्नु सक्नुहुन्छ भन्ने तपाईँले सोच राख्नु भएको छ?
अब यो चाहिँ हामीलाई कोही कोही बेला त अब यस्तो हुन्छ कि फाइनेन्सियलको पनि अलिकति प्रब्लम हुन्छ। नयाँ नयाँ हो मेसिन, यो हामीलाई चाहिँ सानो भयो, ठुलो चाहिने रहेछ, हामीलाई त थाहा भएन हो। यो सानो मेसिनले गर्दाखेरि चाहिँ कम्ती मात्रै पिस्ने सक्ने भयो यो चाहिँ। फेरि यो मेसिनको पनि हामीलाई आइडिया छैन, उहाँहरूले नै दिलाउनु भएको। यसले पनि घरिघरि चाहिँ हामीलाई दिँदाखेरि चाहिँ अलिकति हरेस पनि लाग्छ क्या हामीलाई। सरसामानको चाहिँ अलिकति जरुरी नै छ यस्तो बन्दोबस्तहरू, यो चुल्हाहरूको। अन्त यही हिसाबले सबै कुरो मिलेर हामीले गाउँघरको सबैको लागि रोजगार दिन सक्यौँ भने त धेरै नै गर्नु सक्छौँ नि त। हाम्रो लागि मात्रै नभएर सबैजना बेकारी हुनेको लागि चाहिँ हामीले यहाँ गर्नु सक्छौँ भन्ने चाहिँ आशा छ।